एउटा शिष्टता कायम गरौँ, अर्को मान्छेले सुन्ने गरी फोन गर्न चाहिँ पाइँदैन सभामा भएपछि। मैले फोन बाहिरै छोडेको छु भने मभन्दा अलिक महत्त्वपूर्ण बढी नै काम गर्ने साथीहरू को को हुनुहुन्छ थाहा भएन। मैले फोन बाहिरै छोडेको छु, एकछिन छोड्दाखेरि के भइहाल्छ त, कल ब्याक गरौँला न पछि साथीहरूलाई। खैर, अहिले एउटा बहाना मिलेको छ मान्छेहरूलाई, जियो भनेको पोलिटिक्स, जियो पोलिटिक्स। जियोको कुरा धेरै किन उठ्छ भने अडान छोड्न, राष्ट्रिय हित छोड्न जियोको कुरा उठ्छ। जियोको कुरा देशको हितको लागि धेरै उठिराखेको छैन। जियो भनेको जियो पोलिटिकल कम्पल्सन्स, लिमिटेसन्स आदि भन्दै राष्ट्रिय हितमा कम्प्रोमाइज गर्ने, राष्ट्रिय हितलाई कमजोर पार्ने, राष्ट्रिय हित छोड्दै जाने यस्ता प्रकारका प्रयोजनका लागि जियो पोलिटिक्सको बढ्ता उच्चारण हुने गरेको छ। जियो पोलिटिक्सको केही अर्थ छैन, जियोलोजीको केही अर्थ छैन, भौगोलिक अवस्थितिको कुनै अर्थ छैन भन्ने होइन, अर्थ छ, तर त्यसको अर्थ यति हद अर्थ होइन कि हामी हाम्रो सार्वभौम सत्तालाई कमजोर पारौँ जियो पोलिटिक्सका नाउँमा, हामी हाम्रो स्वाधीनतालाई कमजोर पारौँ, हाम्रो स्वतन्त्रतालाई कमजोर पारौँ, हाम्रो भौगोलिक अखण्डतामा कम्प्रोमाइज गरौँ, अथवा राष्ट्रिय हितहरूमा हामी निहुर्यौँ, झुकौँ अथवा त्यसलाई तिलाञ्जली दिउँ, त्यो होइन। राष्ट्रिय यो जियो पोलिटिक्सको अर्थ हामीले जियो पोलिटिक्सका नाममा हामीले राष्ट्रको स्वाभिमानको चर्चा नगरौँ, राष्ट्रिय स्वाभिमानलाई त्यति उच्चारण नगरौँ। किन जियो पोलिटिक्सले राष्ट्रिय स्वाभिमानका कुरा गर्दा अलिक कसो हुन्छ कि भन्ने यस्तो कुराहरूका लागि जियो पोलिटिक्स भन्ने शब्द, भू राजनीति भन्ने शब्द, भौगोलिक अवस्थिति भन्ने शब्दहरू त्यो हामीले ध्यान दिनुपर्ने कुरा हो। तर के का लागि ध्यान दिने भन्ने कुरा, जियो पोलिटिक्सको हामीले बढ्ता ध्यान दिनुपर्ने कुरा के हो भने दुईतिर हाम्रा छिमेकी छन्, दुईतिर हाम्रा ठुल्ठुला मित्रहरू छन्, ठुलो जनसङ्ख्या भएका र राम्रो क्रय शक्ति भएका मित्रहरू छन्। हामीले त्यसकारण आफ्नो उत्पादन अत्यधिक बढाउनु पर्दछ र ती ठुलो जनसङ्ख्या र ठुलो क्रय शक्ति भएका ठुला छिमेकी ती बजार पनि हुन्, तिनलाई हामीले सदुपयोग गर्नुपर्दछ। हाम्रो जेन्युइन नेसनल इन्ट्रेस्टमा कहीँ कतै कमी भएको छ भने हामीले दक नमानिकन, अप्ठ्यारो नमानिकन हाम्रा मित्र हुन्, हाम्रा छिमेकी मित्र भन्ने ठानेर छिमेकी मित्रहरूसँग खुलस्त कुरा गर्नुपर्दछ। हाम्रो इन्ट्रेस्ट यो हो, हाम्रो जायज इन्ट्रेस्ट यो हो र हामी यस्तो धारणा राख्दछौँ किनभने यो कुरा सही छ, यो जायज हो भनेर हामीले राख्नुपर्छ। त्यसका लागि हामीले जियो पोलिटिक्सको कुरा गर्नुपर्छ। हामी तपाईँहरूसँग कम्पिट गर्न सक्दैनौँ किनभने हामी भूगोलमा सानो छौँ, जनसङ्ख्यामा सानो छौँ, डेभलपमेन्टमा पछाडि छौँ। हाम्रो समुद्रसँग तपाईँहरूले दिएको बाटोले मात्रै हाम्रो सम्बन्ध जोडिएको छ समुद्रसँग। हामी समुद्रसम्म हाम्रो एक्सेस डाइरेक्ट हाम्रो बोर्डर समुद्रमा जाँदैन। त्यसकारण तपाईँहरूले हाम्रो जनसाङ्ख्यिक असन्तुलन, भौगोलिक असन्तुलनका पक्षहरूलाई विचार गरी फेभरेबल पोलिसी, फेभरेबल ट्रिटमेन्ट हामीलाई दिनुपर्दछ भनेर हामीले हाम्रा छिमेकीहरूसँग कुरा गर्नुपर्छ, जो न्यायोचित कुरा हो। जियो पोलिटिक्स त्यो हो। जियो पोलिटिक्समा हामीले ध्यान दिनुपर्दछ। जियो पोलिटिक्स हाम्रा दुईतिर भिन्न भिन्न राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक फरक प्रणालीका दुईटा बलिया देशहरू छन्। त्यसकारण त्यो राजनीतिक आर्थिक भिन्नता, सांस्कृतिक सामाजिक भिन्नताहरूसँग हामीले खेलबाड गर्नु हुँदैन र अर्को ठुला बलियाहरूका प्रतिस्पर्धाका बीचमा हामी पर्नै हुँदैन, पस्नै हुँदैन। त्यो बीचमा अरूको प्रतिस्पर्धाका बीचमा हामी पस्नु हुँदैन। छिमेकी मात्रै होस् अथवा अलिक टाढाकै छिमेकी होस् अथवा जोसुकै मित्र हुन्, हामीले बलियाले प्रतिस्पर्धा गर्छौँ। म्याराथनमा कोही कमजोर मान्छे जाँदैन। म्याराथन दौड्न मुटु बलियो नभएको, फोक्सो बलियो नभएको, मसल दह्रो नभएको कहाँ जान्छ? हामी पनि यो ग्लोबल कम्पिटिसनको म्याराथनमा छैनौँ। क्रिकेटमा त भाग लिन पाइरहेका छैनौँ अझैसम्म। ग्लोबल म्याराथन कहाँबाट, इकोनोमिक डेभलपमेन्टका म्याराथन कहाँबाट हामी भाग लिने अहिले? त्यसकारण हामी त्यहाँ पुग्न सकेका छैनौँ। त्यसकारण हामी त्यसभित्र पर्दै पर्दैनौँ। जसको सामर्थ्य छ त्यसले कम्पिटिसन गरोस्, हामीलाई ग्लोबल्ली कम्पिटिसन गर्नु परेको छैन। तर हामीलाई निर्विवाद रूपमा पिस चाहियो, शान्ति हामीलाई चाहियो। कसैको प्रतिस्पर्धाले हामीलाई घच्चपच्च हुन भएन, घच्चपच्च हामीलाई हुनु भएन। अरूका इन्ट्रेस्टका टकरावहरूको झिल्काले हाम्रो घर त डढ्नु भएन नि, हाम्रा छानामा ती झिल्काहरू आउनु भएन। अरूका टकरावका झिल्काहरू हाम्रो कमजोर छानामा आउनु भएन। हामीले त्यो भन्छौँ। हो, यहाँनिर हामीले हेर्छौँ जियोपोलिटिक्स अननेसेसरी इन्फेरियरिटी कम्प्लेक्स बोक्नका लागि होइन। जियोपोलिटिक्स हाम्रा नेसनल इन्ट्रेस्टहरूलाई विक बनाउन होइन। र आन्तरिक रूपमा हामी अनावश्यक सैद्धान्तिक बहसका नाउँमा बेतुकका बहसमा अल्झिन चाहँदैनौँ। हामीलाई के थाहा छ भने हाम्रो देशको जनता अहिले पनि 20.26% निरपेक्ष गरिबीको रेखामुनि छ। निरपेक्ष रेखामुनि, गरिबीको रेखामुनि जनता हुनु भनेको यो अत्यन्तै दुःखलाग्दो कुरा हो। हामी समाजवादी भएको हुनाले, हामी पुँजीवादी होइन, मानवतावादी, मान्छेवादी भएको हुनाले, मान्छेवाद र पुँजीवाद फरक कुरा हो। मान्छेवादलाई हामी समाजवाद भन्छौँ, पुँजीवाद भनेको पैसावाद हो। कमाउवाद र सङ्घसद्धम सम्बद्धम भन्ने हाम्रा पुराना मान्यताहरू छन्। समाज उठ्नुपर्छ माथि, तर केही उठ्ने अरू खान नपाएर तडपिने हुनु हुँदैन। आज 20%, 100मा 20 जना मान्छे भोको परेका छन्। 21औं शताब्दीमा यो उर्वर भूमिमा जहाँ कृषिका राम्रा सम्भावना छन्, उद्योगका पनि सम्भावना छन्, व्यवसायका सम्भावना छन्, खनिजहरूले भरिपूर्ण छ, यत्रो जलस्रोत छ, यति उर्वर छ, यहाँ मत्स्य पालन गरौँ कि पशुपालन गरौँ कि कुखुरा पालन गरौँ कि मौरी पालन गरौँ कि अरू चिज गरौँ कि वनका छेउमा लगेर डुँड राखिदिए हुन्छ, मौरीका गारहरू राखिदिए हुन्छ, केही गर्नु पर्दैन, मह काट्न गए हुन्छ। हामीले खोलामा विषादी विस्फोटक आदिको प्रयोग नगर्ने हो भने माछा मारिराखे हुन्छ, पुगिराख्छ, तर हामी विनाश गरिराखेका हुन्छौँ। र आज मान्छे जनता समस्या भइराखेका छ। अहिले एकजना कैलालीको के साथी 24 सालमा उहाँ बस्नुभएको ठाउँ, 24 सालदेखि बस्नुभयो, उहाँले होइन, उहाँका बाबुबाजेले फाँडे अथवा के गरे त्यस बेला 24 सालदेखि जहाँ फाँड्नुभयो, आज उहाँको घर भत्कायो सरकारले। अर्को व्यवस्था गरेन, केही गरेन, कहाँ जाने भन्ने केही पनि गरेन, भरे कहाँ जाने त्यो केही छैन, सरकारले गैर जिम्मेवार तरिकाले घर भत्कायो। त्यसकारण उहाँ ढोकामा कराइरहनु भएको छ भनेको त्यो किन उहाँ रोकिन सक्नुहुन्न, कराउनबाट रोकिन सक्नुहुन्न। उहाँ यहाँ आउनुभयो भने पनि कराउनबाट रोकिन सक्नुहुन्न। अघि हामी कुराकानी गरिराखेका थियौँ, मैले त हिजो पनि सुने, आज पनि सुने। हिजो बेलुका मैले प्रधानमन्त्रीज्यूसँग पनि कुरा गरेँ, यस्तो बेहाल भइराखेको छ मान्छेहरूको भनेर हामीले अलिक चर्चा पनि गऱ्यौँ। तर त्यसलाई समाधान गर्ने पनि एउटा तरिका हुन्छ, बाटो हुन्छ, एकैछिन भन्ने बित्तिकै हुँदैन। म समाधान गर्नुपर्छ भनेर त लागिराखेको छु। मैले उहाँलाई भने, तर उहाँ थामिन सक्नुभएको छैन, किनभने इन एक्सन उहाँले जस्टिस प्राप्त गर्नुभएको छैन, न्याय प्राप्त गर्नुभएको छैन व्यवहारमा, त्यसकारण गराइरहनु भएको छ। यो त एउटा इस्यु भनेको आज एउटा जनता समस्या भइराखेको छ। खाना लाउन नपाएको जनता हामी के भन्छौँ? सुकुम्बासी समस्या, बेरोजगार युवाहरूका समस्या। युवाहरू समस्या हुन् र देशका निर्माता होइनन् युवाहरू? जनता समस्या हुन् र जनता निर्माता होइनन्? आज चीन किन यसरी गतिसाथ अगाडि बढेको छ भने उसले गरिबी अन्त्य गर्यो। 1 अरब 40 करोड जनता गरिबीबाट माथि छ, गरिबी छैन, खाना लाउन नपाएको कोही छैन। गरिब नभएपछि, गरिबी नभएपछि ऊ देश विकासको बाटोमा, नयाँ नयाँ खोज अध्ययन अनुसन्धानको बाटोमा लागेको छ। अब त्यो चीनको जनसङ्ख्या समस्या भएको छैन, अब त्यो समाधान दिने, उन्नति प्रगतिको एकदम भरपर्दो शक्तिको रूपमा त्यो जनता उठेको छ। हाम्रो 20% जनता त समस्याको रूपमा छ। त्यो समस्या कसरी हल गर्ने, भोकमरीको समस्या कसरी हल गर्ने, बालबच्चा पढाउने कसरी हल गर्ने, त्यहाँ मानवीयताको समस्या छ, त्यहाँ करुणा आवश्यकता छ।